नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकेडेमीमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र मैले अघिल्लो हप्ता दुईवटा सेटमा चाहिँ कक्षा 12 को प्रश्नपत्र समाधान लिएर आएको थिएँ। आज चाहिँ मैले अब नजिकिँदै गरेको कक्षा 11 को जुन चाहिँ परीक्षा छ त्यसलाई उद्देश्य मानेर मैले चाहिँ कक्षा 11 का प्रश्नपत्र सेटहरू चाहिँ भिडियोको रूपमा प्रस्तुत गर्न गइरहेको छु। र यसका लागि तपाईहरुले मेरो भिडियो च्यानललाई हेरेर अनि त्यसपछि लाइक, सेयर र सब्सक्राइब गर्नुपर्ने हुन्छ। र जहाँसम्म लाग्छ यहाँभन्दा अगाडिका भिडियोहरू तपाईहरुले हेर्नुभएको छ र त्यही अनुसारले अगाडि बढ्नुभएको छ। बिना सब्सक्राइब चाहिँ के हुँदैन त भने तपाईहरुले निरन्तर रूपमा मेरो ज्ञानवर्धक भिडियोहरू चाहिँ हेर्न पाउनुहुन्न, सक्नुहुन्न। त्यसैले गर्दाखेरि सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला। र आज चाहिँ हामी कक्षा 11 को नमुना प्रश्न 1 भनेर चाहिँ लिएर छलफल गर्दैछौँ। र यो पाठ्यक्रम विकास केन्द्रद्वारा 2077 मा जारी भएको यो प्रश्नपत्र हो। र तपाईलाई 3 घण्टा समय दिएको छ। समयको हिसाबले भने पूर्णाङ्क चाहिँ 75 दिएको छ। र यसभित्र तपाईलाई चाहिँ 27 नम्बरको चाहिँ व्याकरण अन्तर्गत आउँछ। त्यसो भएको हुनाले यसलाई तपाईहरुले समयको हिसाबले चाहिँ कतिमा 40 मिनेटभित्रमा चाहिँ समाधान गरिसक्नुपर्ने हुन्छ। र अब हामी ढिलो नगरिकन के गर्छौँ त समाधानतर्फ लाग्छौँ। ओके, अब यसमा 1 नम्बरमा दिएको छ, दिएको अनुच्छेदका रेखाङ्कित वर्णहरूको उच्चारण स्थान र प्राणत्व छुट्याई लेख्नुहोस् भन्यो। अब तपाईलाई दुईटा कुरा यहाँ दिएको छ छुट्याउनु पर्ने। एउटामा भनिएको छ स्थान, उच्चारण स्थान, दोस्रोमा भनिएको छ प्राणत्व। त्यसो भएको हुनाले अब सुरुमा तपाईले के बुझ्नु पर्यो त भनेदेखि वर्णहरू चार किसिमले छुट्याइन्छन् भन्ने कुरा बुझ्नु पर्यो। पहिलो स्थान हो, दोस्रो प्रयत्न हो, तेस्रो प्राणत्व हो अनि घोषत्व हो। यसरी चारवटा किसिमले चाहिँ छुट्याएको हुन्छ। जसमध्ये चाहिँ तपाईलाई सोधेको चाहिँ एउटा छ स्थान है, अनि अर्को छ प्राणत्व। यहाँ स्थान सोधिएको छ, यहाँ प्राणत्व सोधिएको छ। त्यसो भएको हुनाले यही दुईटामा मात्रै केन्द्रित भएर अन्डरलाइन गरेको जुन चाहिँ रेखाङ्कित ग छ एउटा, ध छ अर्को, अनि त्यसपछि ह छ। यति तिनटा वर्णहरूलाई मात्रै छुट्याउनु पर्ने हो। र एउटा वर्ण बराबर चाहिँ तपाईलाई 1 नम्बर गरेर चाहिँ 3 नम्बरको क्वेसन यो है। अब यसरी गर्नु होला। यसमा चाहिँ गर्दाखेरि चाहिँ जस्तो कि यहाँ चाहिँ तपाईहरू वर्ण लेख्नु होला। वर्ण हामीलाई के के दिएको छ त? एउटा दिएको छ ग, अर्को दिएको छ ध, अर्को दिएको छ ह, तिनटा वर्ण दिएको छ। अब यसलाई चाहिँ तपाईले के गर्नुहोस् त भने यसरी क्लोज गर्नुहोस्, अनि त्यसपछि यहाँ स्थान लेख्नुहोस्, अनि त्यसपछि यहाँ चाहिँ के लेख्नुहोस् त प्राणत्व लेख्नुहोस्, प्राणत्व यस्तो लेख्नुहोस्। अब यसमा चाहिँ यसरी गर्नुहोस्। अनि त्यसपछि अब यसमा स्थानको आधारमा वर्णहरूलाई 6 किसिमले छुट्याइएको छ। एउटा छ कण्ठ्य। कण्ठ्य वर्ण भनेको क देखि ङ सम्मका वर्णहरूलाई चाहिँ कण्ठ्य भनिन्छ। त्यसो भएको हुनाले यो ग केमा पर्यो त? यही कण्ठ्यभित्र पर्यो। अब यसलाई तपाईले कसरी लेख्नुहोस् त? कण्ठ्य भनेर यसरी लेख्नुहोला। शुद्ध शब्द भएन भने तपाईको नम्बर आउँदैन। अनि प्राणत्वको आधारमा के हुन्छ भने वर्गका 1, 3 र 5 वर्णहरू चाहिँ अल्प प्राण हुन्छन् भने 2 र 4 चाहिँ महाप्राण हुन्छन्। त्यो भनेको के हो त भनेदेखि 1 भन्नाले क, च, ट, त, प पाँचवटा भए, अनि 2 भन्नाले ख, छ, ठ, थ, फ, अनि 3 भन्नाले ग, ज, ड, द, ब, अनि त्यसपछि 4 भन्नाले घ, झ, ढ, ध, भ, अनि ङ, न, म तिनटा मात्रै हुन्छन् त्यहाँ चाहिँ पाँचौँ अक्षरमा। अब ग चाहिँ केमा पर्यो त? तेस्रोमा पर्यो। 1, 3 र 5 भनेको थिएँ मैले। अब 3 यहाँ परेको हुनाले यसलाई के लेख्ने त? अल्प प्राण भनेर लेख्ने। अल्प प्राण, अल्प प्राणमा पर्यो यो। अनि ध चाहिँ के हो त भन्दाखेरि अब त, थ, द, ध उच्चारण गर्नुहोस् त, तपाईँको दाँतमा छोएर यो उच्चारण हुन्छ। त्यसो भएको हुनाले दाँतबाट उच्चारण हुने वर्णहरूलाई के नाम दिएको छ त? दन्त्य भनेर दिएको छ। दन्त्य वर्ण चाहिँ यो हो ध। अब के हुन्छ? ध चाहिँ केमा पर्यो त? त, थ, द, ध, अघि चौथो भनेको थिएँ मैले, दोस्रो र चौथो महाप्राण हुन्छ। त्यसो हुनाले यसमा चाहिँ के लेख्ने त? महाप्राण भनेर लेख्ने। अनि त्यस पछाडि ह भनिएको छ।
ह भनेको के हो त भने स्थानको आधारमा अतिकण्ठ्य अथवा स्वरयन्त्रमुखी, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त भोकल कर्ड भनेर भन्छौँ। यो साङ्गीतिक भाषामा चाहिँ भोकल कर्ड भन्छौँ। त्यही भोकल कर्डको मुखबाट उच्चारण हुने हुनाले यसलाई स्वरयन्त्रमुखी भनेको। स्वर निकाल्छ जसले, त्यही यन्त्रलाई स्वरयन्त्र भनिएको। स्वरयन्त्रमुखी हुन्छ यो चाहिँ, स्वरयन्त्रमुखी भनेर चाहिँ यसलाई लेखिन्छ। अनि त्यसपछि प्राणत्वका आधारमा चाहिँ स र ह मात्रै, दुईटा वर्ण मात्रै, त्यो वर्गभन्दा पछाडिका स र ह मात्रै के हुन्छन् त महाप्राण हुन्छन्, अरू बाँकी सबै अल्पप्राण हुन्छन्। त्यसो हुनाले यसलाई पनि के लेख्नु पर्यो त महाप्राण भनेर लेख्नु पर्यो। यसरी चाहिँ हामी यो प्रश्न नम्बर 1 को समाधान गर्न सक्छौँ। यसै गरी अब हामी 2 नम्बरमा गएका छौँ। 2 नम्बरमा शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनिएको छ। त्यो 3 नम्बर बराबरको दिएको छ। अब यहाँ हेर्नुहोस् बद्रीजी, हामीले खेतमा रासायनिक मल र विषादीको प्रयोग गर्यौँ। बालीको उत्पादन बढाउने काममा साथीहरूले तपाईसँग सल्लाह मागेका छन् भन्ने वाक्य दिएको छ। यो हाम्रो पाठ्यपुस्तक अन्तर्गतकै वाक्य हो र यो वाक्यमा के के अशुद्धि छ भन्ने कुरा पहिलो पत्ता लगाउनुहोस्, अनि त्यसपछि बल्ल हामी शुद्ध पार्नेतर्फ लाग्छौँ। जस्तो कि हेर्नुहोस् बद्रीजी भनिसकेपछि यहाँ सम्बोधन गरिएको छ। सम्बोधन गरिएको हुनाले यहाँ चाहिँ के चाहिन्छ त उद्गार चिन्ह चाहिन्छ। अनि त्यसपछि हामीले खेतमा रासायनिक भनिएको छ, यहाँनिर गल्ती छ, यहाँ चाहिँ के हुन्छ त स चाहिँ यो प्रयोग गर्नुपर्ने हुन्छ। अनि विषादी भनेको छ, विषादीको दि चाहिँ के हुन्छ त दीर्घ हुन्छ। अनि गर्यो भनेको छ, यो त मिल्दैन हामी भनेको कारणले यो त के हुन्छ उसँग मिल्ने क्रियापद हो। त्यसो हुनाले के लेख्नुपर्ने हुन्छ त गर्यौँ भनेर लेख्नुपर्ने हुन्छ। यो चाहिँ के हो त शुद्ध रूप हो। अनि त्यस पछाडि बालीको उत्पादन भनेकोमा के गरिएको छ, ऊ चाहिँ दीर्घ लेखिएको छ, यसलाई चाहिँ हामीले ह्रस्व लेख्नुपर्ने हुन्छ। बढाउने काममा साथीहरूले तपाईँ भनेकोमा यहाँ चाहिँ चन्द्रबिन्दु राख्नुपर्ने हुन्छ र यो सँगलाई चाहिँ के गर्नुपर्छ नामयोगी भएको हुनाले जोड्नुपर्ने हुन्छ र यहाँ चन्द्रबिन्दु पनि राख्नुपर्ने हुन्छ। अब यसरी हेर्दाखेरि यो शुद्धाशुद्धिको हिसाबले चाहिँ के हुनुपर्थ्यो भनेदेखि तपाईँको एउटा वाक्यभित्र 6वटा मात्रै गल्ती हुनुपर्थ्यो, तर यहाँ हेर्दाखेरि हामीले थुप्रै गल्तीहरू देखेका छौँ। तर पनि यसलाई हामीले के गर्न सक्छौँ त यो तरिकाले चाहिँ सच्याउन सक्छौँ। यसरी 2 नम्बरको उत्तर हामी तयार गर्छौँ। अब आउँछ तेस्रो नम्बर। हेर्नुहोस् त, अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस्। अब पदवर्गको कुरा आयो। अब यसमा हेर्नुहोस्, पदवर्ग छुट्याउँदाखेरि जस्तो हामीले पदवर्गका विषयमा 3टा भिडियोहरू अगाडि हेरिसकेका छौँ, त्यही आधारमा चाहिँ हामीले गर्ने हो। जस्तो पहिलोमा छ के त भने धेरै भन्यो, कति कुराहरू भन्दाखेरि धेरै, कस्तो, कत्रो, कति, कुन, कसको, यी 5वटा प्रश्नहरू जहिले पनि विशेषणका लागि हुन्छ। धेरै चाहिँ के हो त भने विशेषण हो, यसलाई चाहिँ विशेषण लेख्नु होला। अनि त्यस पछाडि अर्को छ के त भनेदेखि अर्को धेरै भनेको छ फेरि। अब जस्तो कि यहाँ खासै धेरै बुझिन भनेको छ, बुझिन के हो त भने क्रियापद हो। क्रियापद कति मात्रामा बुझिएन भन्दाखेरि जस्तो कि त्यहाँ के हुन्छ त्यही धेरै शब्द पनि अघि मैले पदवर्ग विचलनमा पनि यो कुरा राखेको छु, जसमा चाहिँ हेर्नुहोला जस्तो कि यो बुझिन क्रियापद हो। क्रियापद कति मात्रामा बुझिएन भन्दाखेरि क्रियाको मात्रा, विशेषणको मात्रा र क्रिया विशेषणको मात्रा बुझाउँदाखेरि त्यो के हुन्छ त क्रिया विशेषण हुन्छ। त्यसो हुनाले यो दोस्रो धेरै चाहिँ के हो त भने क्रिया विशेषण हो। यसलाई चाहिँ हामी क्रिया विशेषण अथवा क्रियायोगी पनि भनिन्छ यसलाई। यसरी क्रिया विशेषणका रूपमा हामी यसलाई हेर्छौँ। अनि त्यस पछाडि अर्को छ के, के भनेर भनिएको छ, प्रश्न सोधिएको छ। त्यसो भएको हुनाले यो के हो त भने प्रश्नवाचक सर्वनाम हो, त्यो सर्वनाम लेख्यो भने पुगिहाल्छ, यो सर्वनाम भयो। अनि त्यसपछि सुनाए भनिएको छ, सुनाएले के गर्छ त भने वाक्य टुङ्ग्याउँछ। वाक्य टुङ्ग्याउने के हुन्छ त भने क्रियापद हुन्छ, क्रियापद। अनि अरू कुनै हामीसँग छैन। यसमा 2 नम्बर दिएको छ, 1 2 3 चारवटा, चारवटाको समाधान गर्ने बित्तिकै हामीले 2 नम्बर प्राप्त गर्छौँ। यसरी शुद्ध पार्ने कुरा यो पदवर्ग पनि सकिन्छ। अब पदवर्गपछि दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब यहाँ दुईटा दिएको छ, 2 + 2 गरेर 4 गरिएको छ। भनेपछि तपाईँहरूले क नम्बर पनि अनिवार्य रूपमा गर्नुपर्ने, क ख ग तिनवटा दिएको हुन्छ, तिनवटा मध्ये दुईटा गर्नु होला त्यहाँ चाहिँ। अब यसरी गर्नुपर्ने हुन्छ। दिएको अनुच्छेदबाट दुईवटा तत्सम शब्द र दुईवटा चाहिँ आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेर चाहिँ दिएको छ। यसको बारेमा पनि हामीले केही कुराहरू पहिले पनि गरिसकेका छौँ यसको विषयमा। अब यसमा तपाईँले हेर्नुभयो भनेदेखि जस्तो क्रमशः अग्लो हुँदै गएको कष्टप्रद भनेको छ। कष्टप्रद के हो त? तत्सम शब्द हो। कठोर यो पनि तत्सम शब्द हो। दुर्गम पनि तत्सम शब्द हो है। क्षीण भनेको पनि तत्सम शब्द हो। अनि पथ भनेको पनि यो तत्सम शब्द हो। अब अरू तत्सम शब्द तपाईँलाई दुईटा मात्रै भनेको छ, हामीले थुप्रो भेटाइसक्यौँ। अब हामी के खोजौँ त? नजर भनेको चाहिँ के हो त? आगन्तुक शब्द हो हैन। अनि त्यस पछाडि धब्बा भनेको छ, यो पनि आगन्तुक शब्द हो भनेदेखि अर्को चाहिँ के हो त? दुईटा शब्द भइहाल्यो, यसभन्दा बढी नखोजौँ, किन भन्दाखेरि यतिले पुगिहाल्छ, बेकारमा अरू कुरा गरिरहनु पर्दैन। अब यीमध्ये तपाईँहरूलाई दुईटा शब्द लेख्नुहोस् जम्मा, तत्सम शब्द। उत्तर लेख्दा चाहिँ यसरी लेख्नु, तत्सम शब्द लेख्नुहोस्। अनि त्यस पछाडि त्यसलाई के गर्नुहोस्? एक लेख्नुहोस्। एकमा मैले लेखिदिएँ कष्टप्रद लेखिदिएँ, कष्टप्रद, कष्ट दिने खालको भनेको। दुईमा अब के हुन्छ? दुर्गम लेखिदिएँ ल मैले, दुर्गम, यो दुईटा भयो। अब तपाईँ के लेख्नुहोस् यहाँ? आगन्तुक शब्द। अब आगन्तुक शब्द चाहिँ तपाईँले के लेख्नु पर्यो त भने जस्तो यहाँ नजर छ एउटा, एक नम्बरमा नजर लेख्नु होला। अनि दुई नम्बरमा के लेख्नुहोस् त? त्यसै गरी धब्बा लेख्नुहोस्। यति लेख्ने बित्तिकै तपाईँको के भयो त? दुई नम्बर आयो, यो क नम्बरको पुरा भयो। यसरी चाहिँ तपाईँले क नम्बर पुरा गर्न सक्नुहुन्छ। अब दोस्रोमा ख नम्बरमा दिएको छ, दिएका शब्दहरूलाई शब्दकोशीय क्रम मिलाएर लेख्नुहोस् अरे। अब शब्दकोशीय क्रम पनि एउटा त्यस्तो खालको प्रश्न हुन्छ जसमा चाहिँ के हो त भन्दाखेरि शब्दकोशले कसरी कुन वर्णानुक्रम अनुसार चाहिँ शब्दहरूलाई राखेको छ भन्ने कुराहरूलाई नै याद गर्ने कुरा हो। जस्तो कि अङ्ग्रेजीमा भन्छौँ हामी के त भने अल्फाबेटिकल अर्डर भनेर भन्छौँ। यो शब्दकोशीय क्रम भनेको पनि त्यही नै हो। जस्तो कि अब यहाँ हेर्दाखेरि अम पहिले आउँछ, तपाईँहरूले बुझ्नु होला, अम पहिले आउँछ भनेपछि अंश पहिलो हुने भयो, यसलाई एक नम्बरमा राख्नु होला। अनि त्यसपछि ज्ञ, ज र य मिलेर बन्ने हुनाले ज्ञ चाहिँ पछाडि दोस्रोमा आउँछ है, यो दुई नम्बरमा पर्छ शब्दकोशीय हिसाबले। अनि त्यसपछि त्रास भनेको छ, त र र मिलेर त्रास हुने हो, त्यसो हुनाले त्र संयुक्त अक्षर हो। ज्ञ, क्ष र त्र चाहिँ के हुन् त? संयुक्त अक्षर हुन्। यदि क्ष थियो भनेदेखि क र स को संयोजनले बन्ने हुनाले सुरुमा आउँथ्यो, त्यसलाई लेख्न मिल्थ्यो, अंशभन्दा पछाडि त्यो आउँथ्यो भनेदेखि अब ज्ञान दिएको हुनाले ज र य मिलेर बनेको हुनाले जको पालो, त्यसपछि त्रभन्दा पछाडि त पछि पर्छ नि त जभन्दा, त्यसो हुनाले यो दोस्रो भयो। त्र चाहिँ त्रास चाहिँ तेस्रो भयो भने व्यवहार चाहिँ के भयो त? व त धेरै पछाडि पर्छ, त्यसो भएको कारणले यो चाहिँ 4 नम्बरमा पर्छ। यसरी चाहिँ तपाईँहरूले छुट्याउनु भयो भने यहाँबाट पनि तपाईँहरूले 2 नम्बर प्राप्त गर्नुहुन्छ, 4 नम्बर हुन्छ। यो चाहिँ शब्दकोशीय क्रमअनुसार गरिएको यो क्रम सङ्ख्या हो। अब 5 नम्बरमा आयो। 5 नम्बरमा के भनिएको छ भनेदेखि दिएको अनुच्छेदबाट 3वटा पारिभाषिक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् अरे। पारिभाषिक शब्द भनेको के हो त भने टेक्निकल वर्ड भनेर भन्छौँ हामी जसलाई। भनेको अर्थ के हो त भने टेक्निकल सब्जेक्टहरूमा प्रयोग हुने जो जति टर्म्सहरू छन् तिनीहरूलाई हामी टेक्निकल अथवा पारिभाषिक शब्द भनेर भन्छौँ। प्राविधिक र पारिभाषिक शब्द एउटै ठाउँमा आउँछ। यसबाट तपाईँले तिनवटा मात्रै बुझे पुगिहाल्यो। जस्तो पहिलोमा छ सङ्क्रामक रोग भनिएको छ। सङ्क्रामक भनिसकेपछि फैलिने, तत्काल फैलिने र तुरुन्तै सबैलाई झ्याप्पै समात्ने त्यस्तो खालको रोगलाई चाहिँ सङ्क्रामक रोग भन्छन्। अब तपाईँहरूले वाक्य बनाउँदा यहाँको सार्ने चाहिँ होइन, यहाँको सार्यो भने नम्बर पाइँदैन, आफ्नै तरिकाले बनाउनु पर्ने हुन्छ। त्यसो हुनाले सङ्क्रामक एउटा चाहिँ पारिभाषिक शब्द छ। अनि कुपोषण अर्को छ। कुपोषण पनि अर्को के हो त, यसलाई भन्छौँ हामी मालन्युट्रिसन, जो चाहिँ कुपोषण हो। अनि खोप भनिएको छ, यो पनि के हो त, पारिभाषिक शब्द हो है।
अनि त्यसपछि तथ्याङ्क भनिएको छ, यो पनि पारिभाषिक शब्द हो। अभिलेख भनिएको छ, यो पनि पारिभाषिक शब्द हो। यहाँ चाहिँ थुप्रो छन्। अब तपाईँहरूले जम्मा कतिवटा थाहा पाउनुपर्ने हो? 3वटा थाहा पाउनुपर्ने हो, सकिहाल्नुहुन्छ। त्यही अनुसारले यो चाहिँ वाक्य प्रयोग गर्नुहोला। अभिलेख भनेको चाहिँ के हो त भने पुराना कुराहरूलाई चाहिँ सञ्चित गरेर जोगाएर राखिएको जुन चाहिँ ढुङ्गाको अभिलेख हुन्छ, ताम्रपत्रको अभिलेख हुन्छ, होइन? अनि अरू त्यस्तै खालका विभिन्न उहरूमा शिलालेख भन्ने चलन जुन हुन्छ त्यो पनि अभिलेखका रूपमा रहन्छन्। यसरी चाहिँ गरिएको हुन्छ। यिनीहरूबाट तपाईँलाई जुन सजिलो लाग्छ त्यही नै गर्नुहोला र वाक्य बनाउनुहोला। यो चाहिँ के हो त? यो नम्बरको समाधान हो। भनेदेखि अब आउँछ के त भनेदेखि अर्कोमा दिएको अनुच्छेदबाट एउटा अनुकरणात्मक शब्द र एउटा चाहिँ उखान टुक्का अनि एउटा टुक्का पहिचान गरी चाहिँ वाक्य प्रयोग गर्नुहोस्। तिनवटा हुन्छ यसमा। यो अथवामा हो, त्यसो भएको हुनाले यो सजिलो लाग्छ यो गर्नुहोस्, होइन भने अघिल्लो गरिसक्नु भएको छ भइहाल्छ, यतिले पुग्छ यसलाई चाहिँ। यदि तपाईँहरूले यो प्रश्नको समाधान गर्नुहुन्छ भने चाहिँ अब तपाईँहरूले के के खोज्नु पर्यो त भने उखान खोज्नु पर्यो, अनुकरणात्मक शब्द खोज्नु पर्यो र टुक्का खोज्नु पर्यो, तिनवटा खोज्नु पर्यो। अब तपाईँहरूलाई कहाँ कहाँ ती शब्दहरू छन् भन्ने कुरा मात्रै म जानकारी दिन्छु र म अर्को प्रश्नमा जान्छु। ल, अब जस्तो कि हुने बिरुवाको चिल्लो पात भनिएको छ, यो एउटा उखान हो, हैन? अनि त्यस पछाडि अर्को छ मेख मार्नु भनेको छ, मार्दै भनेको छ, यहाँ मार्नु भन्ने हुन्छ, यो टुक्काको रूपमा आउँछ। अनि त्यस पछाडि अर्को चाहिँ छ के त भनेदेखि गदगद भनेको छ यहाँ, यो गदगद चाहिँ के हो त? अनुकरणात्मक शब्द हो। अकबरी सुनलाई कसी लाउनु पर्दैन, यो चाहिँ कुरा के हो त? उखानको रूपमा आएको छ। अनि त्यस पछाडि अर्को छ नाक राख्नु भनेको छ यहाँ, यी नाक राख्नु चाहिँ यो टुक्काको रूपमा छ भनेदेखि अन्तिममा आएर के छ त भने यी मुसु मुसु भनिएको छ, यो चाहिँ के हो त? अनुकरणात्मक शब्द हो। अब तपाईँहरूलाई एउटा एउटा भने चाहिँ यहाँ हामीले सबैको दुई दुईटा तिनवटासम्म भेटाइसक्यौँ। त्यसो भएको हुनाले यहीँबाट तपाईँहरूले गर्ने हो। त्यसो हुनाले यसमा धेरै नअल्मलियौँ, किनभने हामीले अर्को अघिल्लो गरिसकेको छ। त्यसो हुनाले यो अनिवार्य क्वेसन चाहिँ होइन। अब हामी अर्को प्रश्नमा जान्छौँ। जस्तो कि 6 नम्बरमा हेर्नुहोस् त, कुनै दुई प्रश्नको भनेको छ यसमा। अब तपाईँहरूले सम्झिनु पर्यो, यहाँ तिनवटा क्वेसन दिएको छ, तिनवटा मध्ये दुईटा गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोला। जस्तो कि यसमा दिएकोमा चाहिँ के भन्छ क नम्बरले, अनुच्छेदबाट दुईवटा उपसर्ग व्युत्पन्न शब्द र दुईवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनीहरूको निर्माण देखाउनुहोस्। अब यसको उत्तर तपाईँहरू कसरी लेख्नुहुन्छ? मैले यहाँ अस्ति पनि भनिसकेको छु, उपसर्ग निर्मित शब्द भनेर लेख्नुहोस् अनि यसलाई अन्डरलाइन गर्नुहोस्। अब यहाँ उपसर्ग निर्मित शब्द के के छन् त भन्दाखेरि एउटा छ गैर जिम्मेवार, हैन, प्रमुख अर्को पनि छ। अनि त्यस पछाडि अर्को छ के त भनेदेखि अनिर्णय भनेको छ, अनिर्णय। अनि त्यसपछि प्रत्ययमा चाहिँ दलीय एउटा छ, कर्तव्य अर्को छ, अनि त्यस पछाडि राष्ट्रिय अर्को छ, जिम्मेवारी अर्को छ, हैन, बुझेर पनि प्रत्ययको रूपमा रहन सक्छ, केन्द्रित छ। त्यस्तै गरी निकास चाहिँ के हुन्छ तपाईँको उपसर्गमा हुन्छ भनेदेखि आवश्यक चाहिँ के हुन्छ त उपसर्गमा हुन्छ। योबाट तपाईँले जम्मा दुई दुईटा भेटाए पुगिहाल्छ। जस्तो प्रमुख भन्नुहोस् एक नम्बरमा, प्रमुख कसरी बनेको छ? प्र प्लस मुख यसरी बनेको छ। अनि त्यसपछि अर्को के छ त भने गैर जिम्मेवार, दुईमा के लेख्नुहोस्? गैर जिम्मेवार। यो कसरी बनेको छ? गैर प्लस जिम्मेवार, किनभने तपाईँलाई निर्माण पनि देखाउनु भनेको छ है, त्यस कारणले यसो गर्नुहोला। अनि दोस्रोमा चाहिँ प्रत्यय निर्मित शब्द, प्रत्यय निर्मित शब्दमा एक लेख्नुहोस्। एकमा के छ त भने जस्तो दलीय भन्यो, दलीय कसरी बनेको? दल शब्दमा इय प्रत्यय जोडेर बनेको, दीर्घ छ दलीय, त्यसो हुनाले यहाँ इय प्रत्यय पनि दीर्घ लेख्नु पर्यो। अनि त्यसपछि अर्को छ के? दुईमा राष्ट्रिय छ।
राष्ट्रिय ह्रस्व छ, त्यसो भएको हुनाले इय प्रत्यय पनि के हुन्छ त हाम्रो ह्रस्व नै हुन्छ। यो कुरो चाहिँ ख्याल गर्नु होला। ह्रस्व र दीर्घ बिग्रियो भने पनि फेरि हामी मार्क्स पाउन सक्दैनौँ। त्यसो हुनाले यहाँ के गर्नुहोस् त, राष्ट्र गर्नुहोस् यतापट्टि, अनि त्यसपछि यतापट्टि के गर्नुहोस् त, ह्रस्व इय प्रत्यय। अघि दीर्घ लेखेका थियौँ हामीले, किनभने दलीय दीर्घ थियो, त्यो हुनाले इय प्रत्यय दीर्घ लेखियो। यहाँ चाहिँ राष्ट्रिय के छ, ह्रस्व छ, त्यसो हुनाले यहाँ इय प्रत्यय पनि ह्रस्व हुन्छ। यसरी तपाईँको के भयो त, क नम्बरको उत्तर समाधान भयो। अब हामी दोस्रोमा जान्छौँ। दोस्रोमा हेर्नुहोस् त ख नम्बर। ख नम्बरले के भन्छ, अनुच्छेदबाट दुईवटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् र दुईवटा द्वित्व शब्द पहिचान गरी दोहोरिएका अंशहरू पनि देखाउनुहोस् भन्यो। अब यसमा तपाईँले के पत्ता लगाउनु पर्यो त भने दुईवटा समस्त शब्द पत्ता लगाउनु पर्यो अनि विग्रह गरेर देखाउनु पर्यो, अनि दुईवटा फेरि द्वित्व शब्द पत्ता लगाउनु पर्यो, त्यसलाई पनि दोहोरिएको पद के हो त्यो छुट्याउनु पर्यो। अब त्यसका लागि चाहिँ तपाईँले यसरी हेर्नुपर्ने हुन्छ। पहिले अनुच्छेद पढ्नुहोस् राम्रोसँग, अनि त्यस पछाडि बल्ल थाहा हुन्छ। देशहित भनेको छ पहिलोमा, यो समस्त शब्द हो। पीताम्बर भनेको छ दोस्रो हो। नीलकण्ठ यो पनि समस्त शब्द हो। अनि त्यस पछाडि गाउँ बस्ती भनेको छ, यो पनि समस्त शब्द हो। भनेदेखि आफ्नो के हो त भने द्वित्व शब्द हो। अनि त्यस पछाडि अर्को छ मन, वचन र कर्म भनेको चाहिँ यो के हो त भने समस्त शब्द हो। अनि त्यस पछाडि अर्को चाहिँ सरसहयोग भनेको छ, यो चाहिँ द्वित्व शब्द हो। मर्मद्दत यो पनि द्वित्व शब्द हो। अनि त्यस पछाडि सुख दुःख भनेकोमा चाहिँ यो चाहिँ समस्त शब्द हो भने आनी बानी चाहिँ के हो त भने यो द्वित्व शब्द हो। छरछिमेक भनेको छ, यो पनि द्वित्व शब्द हो। मुक्त कण्ठ भनेको छ, यो चाहिँ के हो त समस्त शब्द हो। यति धेरै देखिएको छ, हामीले दुईटा दुईटा थाहा पाए पुगिहाल्छ। जस्तो कि पहिलोमा तपाईँले के लेख्नुहोस्, समस्त शब्द लेख्नुहोस्। यहाँ समस्त शब्द। अब यसको के गर्नु भनेको छ तपाईँलाई, विग्रह गर्नु भनेको छ, विग्रह भनेर लेख्नु होला है। यति गरेपछि एक नम्बर दिनुहोस्, के लेख्नुहोस्, देशहित लेख्नुहोस्, देशहित। अब यो कसरी बन्यो होला, देशको हित भनेपछि तपाईँको के भयो त, विग्रह भयो यसको, देशको हित, देशहित। दुई नम्बरमा के लेख्नु, अब पीताम्बर भनेको छ, नीलकण्ठ भनेको छ, जुन लेखे पनि हुन्छ, नीलकण्ठ मैले त्यो लेखिदिएँ है त। अब यसमा नीलकण्ठ छ जसको, यसरी चाहिँ हामी यसलाई चाहिँ विग्रह गरेर देखाउँछौँ। अब तपाईँले के लेख्नु पर्यो दोस्रोमा, द्वित्व शब्द लेख्नु पर्यो। दोस्रोमा तपाईँलाई दिएको द्वित्व शब्दको पहिचान गरेर चाहिँ के गर्ने, त्यसको दोहोरिएको पद छुट्याउने भनेको छ। द्वित्व शब्द लेख्नुहोस्, यसलाई अन्डरलाइन गर्नुहोस्। अनि त्यस पछाडि एक नम्बरमा के लेख्नुहोस् त भने, जस्तो यहाँ हामीले अघि के भनेका थियौँ, आ आफ्नो भनेका थियौँ, आ आफ्नो, यो कसरी बनेको, यसलाई छुट्याएर देखाउनुहोस्। आफ्नो प्लस आफ्नो प्लस आफ्नो, यो हुन्छ। अनि दुई नम्बरमा के हुन्छ त भने मरमद्दत भनेको छ, मरमद्दत। मरमद्दत कसरी बनेको, मद्दत प्लस मद्दत, यसरी गर्नुहोस्। यति हुने बित्तिकै तपाईँको के भयो त, दुईवटा यहाँ बनाइयो, दुईवटा हामीलाई दिएको छ, यहाँ पनि दुईवटा बनाइयो। यसरी चाहिँ हामी यो प्रश्नको समाधान दिन सक्छौँ। अब हामीले तेस्रो प्रश्न नगरे पनि हुन्छ। ग नम्बर छ यहाँ पनि। जस्तो ग नम्बरमा अनुच्छेदबाट चारवटा सन्धियुक्त शब्द भनेको छ। सन्धि भनेको अर्थ के हुन्छ भनेदेखि अघिसम्म हामीले चाहिँ दुईवटा शब्दहरू जोडिएको कुरा गरिरहेका थियौँ, अहिले चाहिँ सन्धिमा चाहिँ हामी के गर्छौँ त, दुईवटा अक्षरहरू जोडिएको अवस्था चाहिँ देखाउँछौँ। जस्तो पहिलो शब्दको अन्तिम अक्षर र दोस्रो शब्दको चाहिँ सुरुको अक्षर जोडिँदाखेरि नयाँ शब्द बन्ने जुन चाहिँ प्रक्रिया हुन्छ त्यो चाहिँ सन्धि प्रक्रियाद्वारा शब्द निर्माण हो। त्यसो हुनाले शब्द निर्माणका तीनवटा प्रक्रियामध्ये चाहिँ यो तीनवटा प्रक्रिया नै यहाँ हामीलाई क्रमशः दिएको हुन्छ। अब यसमा के के छन् भन्ने कुरा तपाईँले छुट्याउनुपर्छ। सौन्दर्य यहाँ छ, प्राकृतिक यहाँ छ, अनि त्यसपछि भूबनोट भनेको छ, यो पनि छ, अनि त्यस्तै अर्को चाहिँ के छ त भने पुरातात्विक भनेको छ, यो पनि छुट्याउन मिल्छ। त्यस्तै गरी अब अर्को छ के त भनेदेखि जस्तो पर्यटक भनेको छ, पर्यटकमा पनि हुन्छ। अनि आतिथ्य भनेको छ, यो पनि हुन्छ। अनि त्यसपछि गएर चाहिँ हँसिलो भनेको छ, यिनीहरू पनि बनाउन मिल्छ। अब हामीले जम्मा कतिवटा भनेको छ भने चारवटा भनेको छ। चारवटा भनेको हुनाले अब यहाँ के लेख्छौँ त, सन्धि युक्त शब्द लेख्ने, शब्द। अनि त्यसपछि यतापट्टि के लेख्ने, विग्रह लेख्ने। विग्रह पनि गर्नु भनेको छ अथवा सन्धि विच्छेद भनेको छ, छुट्याउने भनेको हो, त्यही नै हो, विग्रह गर्ने भनेको हो है त। अब यसमा सौन्दर्य लेख्नुहोस्, 1 नम्बर सौन्दर्य। अब यसमा कसरी हुन्छ, सुन्दरमा के जोडिएको, य जोडिएको, सौन्दर्य भयो। अनि त्यसपछि प्राकृतिक दोस्रोमा लेख्नुहोस्, प्राकृतिक, यो चाहिँ के भयो, प्रकृति, प्रकृति शब्दमा इक जोडिएको कारणले के भएको त, प्राकृतिक भएको हो। अनि त्यसपछि आतिथ्य भनेको छ तेस्रोमा, आतिथ्य। अब यो कसरी बन्छ, अतिथि शब्दमा, अतिथि शब्दमा चाहिँ य प्रत्यय जोडेर बनेको हो। अनि त्यसपछि अर्को छ हर्षित लेखे पनि हुन्छ, हर्षित पनि हो भने यतापट्टि अर्को छ यो पर्यटक, चारमा चारवटा भनेको हो पर्यटक। पर्यटक, पर्यटकमा चाहिँ के हुन्छ त भनेदेखि परि शब्दमा अटक प्रत्यय जोडेर बनेको छ। परि यी छ यहाँ, यतापट्टि अटक छ, यसरी बन्यो। यो इ र अ मिल्दाखेरि चाहिँ य हुने कारणले चाहिँ यो सन्धि भएको हो। यसरी चाहिँ हामीले सन्धियुक्त शब्द चाहिँ चारवटाको यो विच्छेद गरेर चाहिँ देखाउन सक्छौँ। अब यसमा चाहिँ तपाईँले यो ग नम्बर नगर्दा पनि हुन्छ यदि आउँदैन भने, किनभने क र ख गरिसक्नु भएको छ, दुईटा प्रश्न भनेको छ, त्यसैले यो नगर्दा पनि हुन्छ। अब हामी 7 र 8 दुईटा प्रश्नको लागि चाहिँ कुरा गर्दैछौँ। 7 नम्बरमा के भनिन्छ भने दिएका मध्ये कुनै एक प्रश्नको उत्तर दिनुहोस् अरे। अब यहाँ दुईटा प्रश्न दिएको छ भन्ने बुझ्नुपर्ने हुन्छ, दुईटाबाट एउटा गर्ने हो। अब यहाँ के भनिएको छ, दिएको अनुच्छेदलाई पुल्लिङ्ग भए स्त्रीलिङ्ग, स्त्रीलिङ्ग भए पुल्लिङ्गमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। जस्तो मैले अस्तिको भिडियोमा के बनाएको थिएँ, एउटा टेबल बनाएको थिएँ, लिङ्ग वचन पुरुष आदर सबै त्यहीबाट चाहिँ देखाउन सकिन्छ भनेर चाहिँ मैले भनेको थिएँ। हो, त्यसलाई चाहिँ आधार बनाएर चाहिँ तपाईँले यो चाहिँ सजिलैसँग परिवर्तन गर्न सक्नुहुन्छ। अब जस्तो कि उनले गद्य शैलीमा कविता लेखे भनेको छ, अब यहाँ पुल्लिङ्ग बनाउने भनेपछि लेखिन गरे भइहाल्यो। सर्वनाममा केही पनि परिवर्तन हुँदैन है यहाँ, किनभने सर्वनाममा लिङ्गभेद छैन है। सर्वनाम भनेको पुल्लिङ्ग पनि हुन्छ, स्त्रीलिङ्ग पनि हुन्छ, एउटै सर्वनाम त्यो हुन्छ। त्यस कवितालाई मेरी माइजूले भनेकोमा अब के गर्नुहोस्, यहाँ मेरा लेख्नुहोस्, किनभने मामा आदरार्थी हो, त्यसो हुनाले एक वचन भए पनि के गर्नुपर्छ, मेरा लेख्नुपर्छ। अब यसलाई काटेर के गर्नुहोस्, मामाले गर्नुहोस्, मेरा मामाले मन पराउनु भयो। अब काकी भनेको छ, काकीको ठाउँमा के गर्नु पर्यो, काका, होइन, काका लेख्नु पर्यो। काका र फुपूले भनेको छ, अब यहाँ फुपूको सट्टा के हुने भयो, फुपाजु हुने भयो, फुपाजु। फुपाजुले कविता वाचन गरेर सुनाउने इच्छा व्यक्त गर्नुभयो। अब त्यो केही पनि गर्नु परेन, किन उच्च आदरमा क्रिया पुल्लिङ्ग भए पनि त्यही हुन्छ, स्त्रीलिङ्ग भए पनि त्यही हुन्छ, केही फरक पर्दैन। मैले पनि उहाँहरूसँगै कविता वाचन गरेर सुनाएकी थिएँ भनेको अर्थले के बुझिन्छ, यो स्त्रीलिङ्ग हो भन्ने बुझिन्छ, यसलाई पुल्लिङ्ग बनाउनुहोस्। अब के हुने भयो, सुनाएको, अब म भएको हुनाले थिएँ हुने भयो। हेर्नुहोस् त, एउटा एकी र एको प्रत्ययले त्यति फरक पार्छ, त्यो चाहिँ स्त्रीलिङ्गमा छ, एको हुने बित्तिकै यो पुल्लिङ्गमा आउँछ। यसरी हामीले यो प्रश्नको समाधान दिन सक्छौँ। अब हामीले ख नम्बर हेरौँ मात्रै, यसमा हामीले खासै टाउको दुखाउनु पर्ने अवस्था छैन। दिएको अनुच्छेदमा लाई एक वचन भए बहुवचन, बहुवचन भए एक वचन, त्यो पनि अस्ति हामीले बनाएको टेबलबाट नै सजिलैसँग गर्न सकिन्छ। यदि एक वचन छ भने बहुवचन बनाऊ, बहुवचन छ भने चाहिँ एक वचन बनाऊ, त्यो गर्ने बित्तिकै यसको समाधान भइहाल्छ। मैले भनेकोमा हामीले हुने भयो। हेर्नुहोस् त, यहाँ मैले भनेको छ, यहाँ चाहिँ हामीले गर्ने हो यसमा चाहिँ, किन मको हामी बहुवचन हो। साथीलाई भनेकोमा अब त्यो कर्मलाई बनाउँदा पनि हुन्छ, नबनाउँदा पनि हुन्छ, बाध्यता छ भने बनाउनु पर्छ, होइन भने पर्दैन। किनभने हामीले एकजना साथीलाई पनि भेट्न सक्छौँ, त्यसो भएको हुनाले त्यसलाई खासै परिवर्तन गरिरहनु पर्दैन। भेटेँ भनेकोमा अब के हुने भयो? भेट्यौँ हुने भयो। हामी छ नि त अगाडि, त्यसो हुनाले भेट्यौँ हुने भयो, चन्द्रबिन्दु पनि हुन्छ, नत्र फेरि तिमीले भेट्यौ भने जस्तो हुन्छ है। अब हामीले भन्ने ठाउँमा अब यसमा के गर्ने? मैले गर्नुहोस्। अब यसमा चाहिँ मैले चराहरू भनेको छ, यसमा चरा मात्र, चरो मात्रै लेख्दा भयो, यसमा चरो लेख्नु होला। अब यदि कर्मलाई पनि बनाउने हो भने, अनि जलचरहरू भनेकोमा जलचर मात्रै लेख्नुहोस्। का बारेमा धेरै बेर कुरा गऱ्यौँ भनेकोमा अब के हुने भयो? मैले भनेको छ अगाडि, त्यसो हुनाले के हुने भयो? गरेँ हुने भयो है, कुरा गरेँ। साथीले भनेकोमा अब के गर्ने? साथीहरूले, साथीहरूले यस्तो गर्नु होला। अनि त्यसपछि आफ्नो भनेकोमा के हुने भयो? आफ्ना हुने भयो। किन? साथीहरू बहुवचन छ, त्यसो हुनाले भेदक पनि बहुवचन बनाउनु पर्यो। आफ्ना प्रगतिको तर परेन, यसमा चाहिँ आफ्नो नै राख्दा हुने रहेछ। ल, आफ्नो प्रगतिको कथा सुनायो भनेकोमा अब के गर्ने? यसलाई मात्रै सुनाए, सुनाए लेख्नु होला यसमा चाहिँ। अनि उसका भनेकोमा उनीहरूका, उनीहरूका हो, उनीहरूका कुरा सुनेर मेरा भनेकोमा साथीहरू भनेको छ, अब के हुने भयो? मेरो साथी। अब यसलाई के गर्नुहोस्? मेरो साथी मात्रै, हरू होइन। अनि दङ्ग परे भनेकोमा पर्यो। अब यो आउँदाखेरि बिचमा ड्यास हुन्छ, यो गर्नु होला। कतिपयले के गरेको देखिन्छ, यहाँ चाहिँ रेफ दिएको देखिन्छ, त्यो चाहिँ के हो त? गल्ती हो। त्यसो हुनाले धातुमा यो अन्तिममा आउँछ भने चाहिँ यो आउँदा, यो रूप आएको आउँदाखेरि चाहिँ यदि क्रियापद बनाइँदैछ भने चाहिँ के गरिन्छ? जस्तो गर्यो यस्तो लेखिन्छ, पर्यो यस्तो लेखिन्छ, यसरी चाहिँ बनाउने गरिन्छ। ल, अब हामी अन्तिम प्रश्नमा पुगेका छौँ, त्यो 8 नम्बरको प्रश्न हो। यसमा कुनै एउटा गर्नुहोस् भनेको छ। यसमा तपाईँले क नम्बर सजिलो लाग्छ क गर्नुहोस्, ख नम्बर सजिलो लाग्यो भने ख गर्नुहोस्, भइहाल्छ। जस्तो कि यसमा के भन्छ त भने उद्देश्य विस्तार, विधेय र विधेय विस्तार छुट्याउनुहोस् भनेको छ। अब यसमा के गर्नुहोस् भनेदेखि तपाईँले यस्तो खालको कोलम बनाउनुहोस् होइन, अनि त्यसमा चाहिँ तपाईँले के लेख्नुहोस् भनेदेखि यसरी चारवटा कोलम बनाउनुहोस्। यहाँ चाहिँ उद्देश्य लेख्नुहोस्, म छोटकरीमा मात्रै लेख्छु है, यहाँ कोलम सानो छ। यहाँ उद्देश्य विस्तार लेख्नुहोस्, उद्देश्य विस्तार भने है यो। अनि त्यस पछाडि यहाँ चाहिँ विधेय लेख्नु, विधेय विस्तार, विधेय विस्तार लेख्नुहोस् यहाँ। अनि त्यस पछाडि यहाँ चाहिँ विधेय लेख्नुहोस्। यो भनेको के हो भन्ने कुरा बुझेपछि मात्रै यो क्वेसनको आन्सर गर्नु होला है। जस्तो कि उद्देश्य भनेको कर्ता र कर्ममध्ये जुन पनि हुनसक्छ, तर विधेय भनेको जहिले पनि क्रियापद मात्रै हुन्छ। त्यति कुरा बुझ्नुभयो भनेदेखि सजिलो हुन्छ। जस्तो प्रतिभाशाली रमा नियमित विद्यालय जान्छे, विधेय चाहिँ के भयो त? जान्छे भयो यहाँ है, जान्छे चाहिँ विधेय हो। अब यहाँ के छ त भने नियमित विद्यालय भनेको छ, नियमित अनि विद्यालय, यो चाहिँ के हो त? यो चाहिँ विधेय विस्तार हो। यो यसलाई चाहिँ हामी विधेय विस्तार भन्छौँ, विद्यालय यो चाहिँ भयो। अनि उद्देश्य को हो त? रमा हो। रमाको अगाडि के छ विशेषण? प्रतिभाशाली भनेको छ। यहाँ चाहिँ प्रतिभाशाली भन्यो, यो चाहिँ के हो त? उद्देश्य विस्तार हो। यसरी पहिलो छुट्याइयो। अनि त्यसपछि अर्को छ पढाइका साथै खेलकुदमा पनि रुचि राख्छे। अब यहाँ भनेकोमा यो उद्देश्य विधेय छ, विधेयभन्दा अगाडि रहेका जति पनि छ यो सबै उसैको विशेषता हो। यो उद्देश्य विधेय विस्तारकै रूपमा यो आउँछ। अनि त्यसपछि हिजो यो चाहिँ उद्देश्य विस्तारका रूपमा छ, गुरुले भनेकोमा उद्देश्य छ, अनि त्यसपछि पुरस्कार पनि दिनुभयो। अब यहाँ दिनुभयो चाहिँ विधेयका रूपमा छ, पुरस्कार पनि चाहिँ यो के छ? उद्देश्य विस्तारका रूपमा छ, ए विधेय विस्तारका रूपमा है। अनि यो क्रियापदभन्दा अगाडि भएको जति चाहिँ विधेय विस्तार, अनि कर्ताभन्दा अगाडि भएको जति चाहिँ उद्देश्य विस्तार। त्यो सम्झिनु भयो भने सजिलो हुन्छ। अनि उद्देश्य र विधेय छुट्याउने बित्तिकै जो जसको अगाडि जति जति शब्दहरू छ ठ्याक्कै ठ्याक्कै त्यो अनुसार राखिदिनुहोस्, भइहाल्छ। गरे चाहिँ यहाँ विधेय हो, अनि साथीहरू चाहिँ के हो त? उद्देश्य हो। उद्देश्य विस्तार यहाँ छैन है, अनि विधेय विस्तार चाहिँ यहाँ छ। पनि उसको तारिफ भने जति चाहिँ विधेय विस्तार हो, यो चाहिँ गरे चाहिँ के हो त? विधेय हो। यसरी चाहिँ तपाईँले यो प्रश्नको उत्तर दिन सक्नुहुन्छ। अब आउँछ ख नम्बर, दिएको अनुच्छेदलाई सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् अरे। सङ्गति भनेको अघि जस्तै लिङ्ग, वचन, पुरुष, आदर मिलाउने हो, अरू केही पनि छैन यसमा। सङ्गति भनेको अर्थ हो लिङ्ग, वचन, पुरुष, आदर, चारवटा कुरा। जस्तो कि यहाँ छ मेरो आमा हुँदैन, किनभने आमा स्त्रीलिङ्गी शब्द हो। भेद्य चाहिँ स्त्रीलिङ्ग छ भने भेदक पनि के हुनुपर्छ? स्त्रीलिङ्ग हुनुपर्छ। त्यसो हुनाले मेरी लेख्नु पर्यो। यहाँ मेरी आमा पहाडमा बस्छिन् भनेको छ। बस्छिन् लेख्नुभन्दा आमालाई के गर्नुपर्छ? उच्च आदर गर्नुपर्छ। त्यसो हुनाले बस्नुहुन्छ गर्ने, बस्नुहुन्छ हुन्छ। ऊ हुँदैन यहाँ, उहाँ हुन्छ। अब यहाँ किनभने हामीले उच्च आदर गरेको छ, तृतीय पुरुष हो, उहाँ असल हुनुहुन्छ, यहाँ ठिकै छ। अनि त्यहाँ भनेकोमा यहाँ चन्द्रबिन्दु राख्नु होला। त्यहाँबाट अग्लो हिमालहरू भनेको छ। हिमालहरू कति वचन छ? बहुवचन छ। भनेपछि अब ऊ पनि विशेषण पनि के हुनु पर्यो त? यहाँ बहुवचन हुनु पर्यो। भएपछि के भयो त? अग्ला हुने भयो, अग्ला हिमालहरू भन्ने भयो। अनि त्यसपछि हेर्न पाइन्छ, तिमी पनि हिमाल हेर्न आएको छ भनेको छ। आएको छ त मिल्दैन तिमीसँग, अब के हुन्छ? आएका छौ। यति लेख्ने बित्तिकै तपाईँको यहाँबाट 4 नम्बर प्राप्त हुन्छ। यसरी हामी चाहिँ के गर्छौँ त? समाधानका उपायहरू खोज्छौँ। अब यसका लागि चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन्छु र सँगै तपाईँलाई यो भिडियो हेरिसकेपछि लाइक, सेयर र सब्सक्राइब गर्नको लागि अनुरोध पनि गर्छु। धन्यवाद।